चाहियो।
के फ्रिडम चाहियो भाइ तिमीलाई?
मलाई आजाद चाहियो।
होइन भाइ, किन झगडा गरिरहेको?
हेर्नु न दाइ, यसलाई म सम्झाउन खोजिरहेको छु, यसले मानिरहेको छैन।
तिमीलाई थाहा छैन हराएको छोराको त्यस्तो गर्छ।
होइन दाइ, म पनि यसलाई त्यही सम्झाइरहेको छु, यसले मानिरहेको छैन।
कति सुन्नु तपाईँको साँझ बिहानको कचकच।
होइन भाइ, मैले त्यस्तो भन्न खोजिरहेको छैन। तिमी हामीसँगै बस, हामी तिमीलाई प्रेम त गर्छौ नि।
मलाई प्रेम चाहिएको छैन, म साथीहरूसँग जान्छु।
अहिले हिर्काइदिन्छु।
हो झगडा नगरौ उसलाई, बरु मन उसलाई जान देऊ।
हो नि, त्यही त भनिरहेको छु म पनि, मलाई जान देऊ।
सम्झन कान्छा, हामीहरूको बुवा आमा छैन। आजसम्म हामीहरूलाई हाम्रो दाइले केही खाँचो हुन दिएको छैन। तिमी किन बुझ्दैनौ आमोस?
हो, मलाई बुझ्नु छैन तपाईँहरूको।
ठिक छ भाइ, प्रभुले तिमीलाई सहायता दिउन् र हामीहरू तिम्रो लागि प्रार्थना गर्दैछौँ। तिमी सधैँ खुसी रहनु। ल, अहिले मसँग यति पैसा छ, राख्नुहोस् है।
अब भयो नि म आजाद। हजुर अङ्कल, मलाई केही काम छ?
काम के काम चाहियो तिमीलाई? के काम गर्छौ?
जे पनि भयो म गर्छु।
जे पनि काम गर्छौ। ओहो, तिम्रो घर कहाँ हो? कहाँदेखि आयौ तिमी? तिमी चाहिँ कोसँग बस्छौ?
म मेरो ठुलो दाइसँग बस्छु।
ए, कहाँ छन् तिम्रो दाइहरू?
दाइहरूसँग बिछोड भएर म साथीहरूको लालचमा आएर यहाँसम्म पुगेको छु।
साथीहरूको लालचमा लागेर यहाँ पुग्यौ। ओहो, तिम्रो दाइहरूले चाहिँ तिमीलाई सम्झाएको मानेनौ?
मलाई फ्रिडम चाहियो।
फ्रिडम चाहिएको थियो। यस्तो होइन, हामी चाहिँ जो मान्छेले तिमीलाई हप्काउँछ, जसले तिमीलाई हकार्छ, सम्झाउँछ, त्यो मान्छेले तिमीलाई प्रेम गरेको हुन्छ। तिम्रो दाइहरूले तिमीलाई प्रेमले सम्झाएको कुरामा तिमीले रिस मान्यौ, साथीहरूको दैलोमा लाग्यौ। त्यसकारण चाहिँ वचनले के भन्छ भने जो मान्छेले प्रेम गर्छ त्यसै मान्छेले हकार्छ, त्यसै मान्छेले हप्किदिन्छ। त्यसै कारण तिमीले भाइहरूलाई गएर माफ माग, भाइ दाइ मलाई माफ गर्नुहोस् भनेर दाइहरूसँग गएर माफ माग है।
मेरो दाइहरूले कसरी माफी गर्छ मलाई?
गर्छन्, तिम्रो दाइले तिमीलाई माफ गर्छन्। जसरी हराएको छोराको दृष्टान्तमा चाहिँ बुवाले चाहिँ घर छोडेर गएको छोराले आउँदाखेरि जहिले पनि बाटोमा हेरेर बसेको हुन्थ्यो। त्यसै कारण आज तिम्रो दाइहरूले पनि तिम्रो बाटो हेरेर बसेका छन् है। तिमी जाऊ र दाइहरूसँग माफी माग र अनि तिम्रो दाइले तिमीलाई माफी गर्नेछन् र आफ्नो दाइसँग मिलेर बस है।
हुन्छ अङ्कल, धन्यवाद।
ल धन्यवाद, ल जाऊ बाबु।
दाइ, उता हेर्नुहोस् न, हाम्रो कान्छा भाइ जस्तो आइरहेछ।
कहाँ छ हाम्रो कान्छा भाइ?
उता हेर्नु न, हाम्रै भाइ हो यो।
दाइ, हुन सक्छ भने तपाईँ मलाई माफ गर्नुहोस्।
अरे भाइ, तिमीले के गल्ती गरेको छौ र हामीले तिमीलाई माफ दिनलाई?